पेट्रोलियम पदार्थको चुलिँदो व्यापार घाटा खेपिरहेको भए पनि जलविद्युतको अपार सम्भावना भएको नेपालमा त्यसको समयसापेक्ष उपयोग, विकास तथा प्रविधि र जनशक्ति देशमा उत्पादन गर्न नसक्दा फाइदा लिन सकिएको देखिँदैन। पछिल्लो समय भने सरकारी तथा निजी तवरबाट जलविद्युतमा लगानी बढेर गएको अवस्था रहेको छ। त्यसैमध्येको एक हो तनहुँ जलविद्युत आयोजना। तनहुँ जिल्लामा निर्माणाधीन यो जलविद्युत गृह जल भण्डारण क्षमता सहितको हुने, जसको उत्पादन क्षमता 140 मेगावाट रहनेछ भने त्यसको साथसाथै प्रसारण लाइन, ग्रामीण विद्युतीकरण, सामुदायिक विकास, विद्युत उपयोगितामा संरचनागत सुधार लगायतका कामहरू यस आयोजना अन्तर्गत पर्दछन्। विभिन्न तीनवटा प्याकेजमा बाँडेर निरन्तर अघि बढाइएको यो आयोजनाको बारेमा आज चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक र च्यानललाई बेल आइकन सहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। यस आयोजनाको प्याकेज 2 अन्तर्गत सिनो हाइड्रोले भूमिगत निर्माणको कामहरू अघि बढाइरहेको छ, जस अन्तर्गत power house, surge tank, work tunnel लगायतका कामहरू भइरहेका छन्। प्याकेज 2 अन्तर्गत केबल सुरुङ, ड्याम जाने सुरुङ, मुख्य प्रवेश सुरुङ, सर्ज ट्याङ्क जाने पहुँच सुरुङ, ट्रेल रेस सुरुङ लगायतका कामहरू भएका छन्। प्याकेज 3 अन्तर्गत प्रसारण लाइनको निर्माण पर्दछ, जसमा 94वटा टावरहरूको निर्माण गरिनुपर्नेमा यी टावरहरूको निर्माण अन्तिम चरणमा पुगेको बताइएको छ। प्रसारण लाइन निर्माणका लागि आवश्यक मुआब्जा वितरणको काम पनि सकिएको बताइएको छ। प्याकेज 1 अन्तर्गत पनि निर्माण कार्य सुरु भइसकेको देख्न सकिन्छ, जस अन्तर्गत नदी फर्काउने अनि बाँध निर्माण गर्ने कार्य पर्दछन्। तनहुँ जलविद्युत आयोजनाले पहिलो प्याकेज निर्माणका लागि Songda corporation Vietnam, Kalika construction प्राली नेपाल जेबीसँग 57 महिनामा निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो। विशेष गरी बाँध निर्माण गरिने यो प्याकेजका लागि प्रोभिजनल र भ्याट बाहेक 16 अर्ब 62 करोड रुपैयाँमा सम्झौता भएको थियो। आयोजनाको अहिलेसम्म क्याम्प, सबस्टेसन, पहुँच मार्ग र सेती नदीमाथि पुल बनाउने काम सकिएको छ। यसको हालसम्मको भौतिक प्रगति 25% पुगेको बताइएको छ। आयोजना निर्माणको लागि 1 अर्ब 30 करोड खर्चेर करिब 1400 रोपनी जग्गा अधिग्रहण पनि गरिसकिएको छ। यो आयोजना निर्माण गरिरहेको तनहुँ हाइड्रोपावर लिमिटेडले अर्को जलविद्युत आयोजनाको निर्माण गर्ने भएको छ। उसले तनहुँ जिल्लामै 104 मेगावाट क्षमताको लोवर सेती जलविद्युत आयोजना निर्माण गर्ने भएको हो। कम्पनीले लोवर सेती आयोजनाबाट विद्युत उत्पादन सर्वेको लागि अनुमति पाइसकेको छ। प्रस्तावित 104 मेगावाट क्षमताको लोवर सेतीले तनहुँ हाइड्रोपावरको लागि सेती नदीमा बन्ने रिजर्भियरको पानी र मादी नदीको पानी प्रयोग गर्नेछ। यस तनहुँ जलविद्युत आयोजनाले आफ्नो सामाजिक उत्तरदायित्व वहन कार्यक्रम अन्तर्गत खानेपानी, बाटो, शिक्षालय भवन निर्माण लगायतका क्षेत्रहरूको साथै ग्रामीण विद्युतीकरणमा सहयोग गरिरहेको जनाइएको छ। ग्रामीण विद्युतीकरण अन्तर्गत तनहुँ जिल्लाका घरिङ गाउँपालिका, रिसिङ गाउँपालिका, शुक्ला गण्डकी नगरपालिका, ब्यास नगरपालिका, बन्दीपुर गाउँपालिका, आबु खैरेनी र देवघाट गाउँपालिकामा विद्युत नपुगेका घरधुरीहरूमा विद्युतीकरण गरिँदैछ। त्यसैगरी भीमाद नगरपालिकामा रहेको जनज्योति क्याम्पस भवनको तला थप गर्न पनि आयोजनाले सघाएको बताइएको छ। भण्डारण क्षमता सहितको 140 मेगावाट क्षमताको यो जलविद्युत गृहले उत्पादन थालेको पहिलो वर्षदेखि 10 वर्षसम्म 587.7 गिगावाट आवर्स प्रति वर्ष उत्पादन गर्ने र 11औं वर्षदेखि 489.9 गिगावाट आवर्स प्रति वर्ष उत्पादन गर्ने बताइएको छ। यस जलविद्युत गृहका लागि 140 मिटर अग्लो कन्क्रिटको उच्च बाँध सेती नदीमा बाँधिनेछ, जुन 175 मिटर लम्बाइको रहनेछ र 7.26 स्क्वायर किलोमिटरको ताल बन्नेछ। विद्युत गृहसम्म पानी लैजाने सुरुङ 7.4 मिटर चौडाइको र 1203 मिटर लम्बाइको रहनेछ भने ड्याम साइटभन्दा करिब 6 किलोमिटर पर रहने भूमिगत जलविद्युत गृह 27 मिटर चौडा, 46 मिटर अग्लो र 97 मिटर लम्बाइको बन्नेछ। रिसिङ गाउँपालिकाको झापुटारमा निर्माणाधीन जलविद्युत आयोजनाका लागि ब्यास नगरपालिकाको चापाघाटबाट करिब 2.5 किलोमिटर लम्बाइको सडक पनि निर्माण गरिएको छ।
निर्माण सुरु हुन अघि विभिन्न प्रक्रियागत अडचन तथा ठेकेदार कम्पनी छनौटमा विभिन्न कारणले समय लागेको देखिने यो आयोजनाले अहिले भने 600 बढी कामदारको साथमा कामलाई अघि बढाइरहेको छ। तनहुँ जलविद्युत आयोजनाको कुल लागत 50 करोड 50 लाख अमेरिकी डलर रहेको छ, जस अन्तर्गत विद्युत गृह, प्रसारण लाइन, रिजर्भियर ड्याम, ग्रामीण विद्युतीकरण र निर्माण अवधिको ब्याज पर्दछन्। यसको वित्तीय व्यवस्थापनको कुरा गर्नुपर्दा एसियाली विकास बैङ्क एडिबीले 15 करोड, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 18 करोड 40 लाख, युरोपियन लगानी बैङ्कले 8 करोड 50 लाख अनि नेपाल सरकार नेपाल विद्युत प्राधिकरणले 8 करोड 60 लाख अमेरिकी डलर बेहोर्ने गरी सम्झौता भएको छ। अब एकैछिन यो आयोजनाको फाइदाहरूको बारेमा चर्चा गरौँ। रिजर्भियर सहितको जलविद्युत आयोजना भएकोले वर्षैभरि उत्पादन दिन सक्ने र नेपालमा सुक्खायाममा उत्पादन घटेर आयात गर्नुपर्ने समस्याको केही हदसम्म समाधान दिनेछ। जलविद्युतको प्रयोग बढाएर इन्धन आयात घटाएर देशको बढ्दो व्यापार घाटालाई केही हदसम्म भए पनि कम गर्न सहयोगी भूमिका खेल्नेछ। ग्रामीण विद्युतीकरण, सडक निर्माण तथा अन्य क्षेत्रमा पनि विकास बढ्नेछ। त्यसैगरी रिजर्भियरका कारण बन्ने तालले पर्यटकीय सम्भावनाहरूलाई बढाउने र स्थानीयहरूले त्यसको व्यावसायिक फाइदा लिन सक्नेछन्। निर्माणका क्रममा र आयोजना सम्पन्नता पश्चात रोजगारीका अवसरहरू सृजना हुनेछन्। जलविद्युत सम्बन्धी दक्ष जनशक्ति उत्पादनमा सहयोगी भूमिका खेल्नेछ। आयोजनाको तिनैवटा प्याकेजका निर्माण कार्यहरू समयमै सम्पन्न गर्न सक्दा त्यसको बहुआयामिक फाइदा लिन सकिनेछ, जसको लागि सम्बन्धित सबै सरोकारवालाहरूको राम्रो समन्वय र सहयोगी भूमिका आवश्यक रहन्छ। 140 मेगावाट क्षमताको यो तनहुँ जलविद्युत आयोजनाको कामलाई तीनवटा प्याकेजमा बाँडेर काम अघि बढाइएको छ, जसमा प्याकेज 1 अन्तर्गत ड्याम र रिजर्भियरको निर्माण पर्दछ, प्याकेज 2 अन्तर्गत सुरुङ र विद्युत गृहको निर्माण पर्दछ भने तेस्रो प्याकेजमा दमौली भरतपुर 220 केभी डबल सर्किट प्रसारण लाइनको निर्माण पर्दछ र वर्तमान अवस्थामा तिनैवटा प्याकेजको निर्माण कार्य धमाधम भइरहेको छ। नेपालले व्यावसायिक रूपमा विद्युत उत्पादन गरेर आफ्नो देशमा विद्युतको सहज आपूर्ति पश्चात त्यसलाई निर्यात गर्ने सपनालाई साकार पार्ने हो र व्यावसायिक रूपमा जलविद्युतबाट फाइदा लिने हो भने यस्ता रिजर्भियर सहितका बाह्रै मास विद्युत उत्पादन गर्न सक्ने जलविद्युत आयोजनाहरूको विकासमा विशेष जोड दिनुपर्ने आवश्यकता देखिन्छ। तपाईहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै यो भिडियोलाई लाइक र सेयर गरेर अनि च्यानललाई सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु।